नमस्कार, आजको यस भिडियोमा हामी युनिट 16 मा रहेको गेम्स एन्ड स्पोर्ट्सको रिडिङ सेकेन्ड, जुन स्पोर्ट्स नामको रिडिङ सेकेन्ड रहेको छ, त्यसको कम्प्लिट एक्सप्लेनेसन हामी नेपालीमा गर्नेछौँ र डिफिकल्ट वर्ड्सहरूको मिनिङ पनि तपाईँहरूले यसमा पाउनुहुनेछ। अगाडि हेर्नुहोला, स्पोर्ट्स खेलहरू। There are many different kinds of sports that are undertaken by a wide variety of different people. हैन, विश्वमा चाहिँ विभिन्न प्रकारका मान्छेहरूले चाहिँ विभिन्न प्रकारका खेलहरू खेल्ने गरेको छ। Some people do sports for their career, कतिले चाहिँ खेललाई पेसाको रूपमा लिएको छ भने, and other people purely do sports for enjoyment and recreation, तर कतिले चाहिँ आनन्द र मनोरञ्जनको रूपमा गेमलाई लिएको हुन्छ। Some sports like cricket require the use of a lot of equipment, हैन, कति गेम जस्तो क्रिकेटमा धेरै उपकरणहरूको प्रयोग हुन्छ कि धेरै, जस्तो कि स्टम्प भयो, बल भयो, हैन, धेरै कुराहरूको प्रयोग हुन्छ। While others needed very little in order to successfully play a game in that sport. तर कतिमा चाहिँ थोरै सामग्रीले पनि गेम एकदम सफलतापूर्वक खेल्न सकिने हुन्छ। Some people use public playing fields to play sports for free. कतिले चाहिँ सार्वजनिक जुन फिल्डहरू हुन्छ त्यो प्रयोग गर्ने गर्छ फ्रीमा गेम खेल्नको लागि। While other sports such as squash, tennis, badminton and table tennis are usually paid for an hourly basis in the comfort or local leisure centers. तर कति ठाउँमा चाहिँ मनोरञ्जन केन्द्रहरू बनाइएको हुन्छ जहाँ मान्छेले प्रति घन्टाको दरले पैसा तिरेर squash, tennis, badminton, table tennis जस्ता खेलहरू खेल्न पाउँछ है। Most sports are played with a round object often known as a ball. धेरै खेलहरू चाहिँ एउटा गोलो वस्तु जसलाई चाहिँ बल भनिन्छ, यसले चाहिँ खेल्ने गरिन्छ। Some sports use more than one ball. कति स्पोर्ट्सहरूमा एकभन्दा बढी बलको प्रयोग गरिन्छ। And snooker is one of the unique sports that make use of a number of balls while being played. तर एउटा स्नुकर भन्ने गेम छ जसमा चाहिँ धेरै बलहरूको प्रयोग गरेर यो गेम खेलिन्छ। The game itself is often controlled by an impartial individual. Game चाहिँ एउटा पक्षपातहीन व्यक्ति हुन्छ जसले चाहिँ त्यो गेमलाई कन्ट्रोल गरिरहेको हुन्छ, जसलाई हामी नोन एज एन अम्पायर, त्यसलाई अम्पायर भन्ने गर्छौँ। इन क्रिकेट, होइन, cricket and a referee in sports like football and rugby. Rugby र फुटबलमा रेफ्री हुन्छ भने क्रिकेटमा त्यस्तो व्यक्तिलाई अम्पायर भन्ने गरिन्छ। Most sports have a duration of not more than a few hours. कति गेमहरूमा केही घन्टाको समय छुट्याइएको हुन्छ, केही घन्टामा खेल सकिन्छ भने। However, some athletic tournament can last for up to a week and a game of cricket can be 5 days in duration before a winner is announced. हैन, कति गेमहरू जस्तो टुर्नामेन्ट, हैन, जस्तो कि एथलेटिक टुर्नामेन्ट जस्तो दौडधुप गर्ने खेलहरूमा हप्तौसम्ममा चाहिँ हामी फाइनलिस्ट जो फाइनलमा पुग्नुहुन्छ त्यसलाई वा विजेतालाई सेलेक्ट गर्न सक्छौँ भने क्रिकेटमा 5-5 दिन पनि लाग्न सक्छ कि को विजय भयो, को चाहिँ कुन टिम चाहिँ गेम जित्यो वा कुन विजय भयो, त्यो कुरा गर्नलाई चाहिँ क्रिकेटमा 5-5 दिनसम्म पनि गेम टुङ्गिँदैन। एउटा गेम होइन कि विजेता घोषणा गर्नलाई पाँचौँ दिनसम्म पनि लाग्न सक्छ। Some people prefer to watch sports. कति मान्छेलाई गेम खेल्न के अरे गेम हेर्न रुचाउँछ, गेम हेर्न मनपर्छ। This can either be done by going to stadium. यो चाहिँ कि त स्टेडियममै गएर हेर्ने गर्छ, अ लोकल के अरे लिजर सेन्टर, कि कहीँ कहीँ यस्तो मनोरञ्जन केन्द्रहरू बनाइएको हुन्छ, हैन, त्यहाँ प्रोजेक्टर सोजेक्टर लगाएर पुरै गेमलाई प्रदर्शन गराइएको हुन्छ, त्यहाँ गएर हेर्छन्। पार्क अर टेलिभिजन, कति पार्कमा गएर हेर्छन्, कति त टेलिभिजनमा त्यो गेम हेरेर रमाइलो गरेका हुन्छन्। It is often cheaper to watch sports from the comfort of a person's home than to visit the stadium or a special event. स्टेडियममै गएर वा कुनै स्पेसल इभेन्टमा गएर गेम हेर्नुभन्दा पनि मान्छेले आफ्नै घरमा बसेर, हैन, त्यो टेलिभिजनमा हेर्दा चाहिँ के हुन्छ त, चिपर हुन्छ, सस्तो हुन्छ। सम स्पोर्ट्स, केही खेलहरू, such as football and cricket are rarely popular in the United Kingdom but not in USA. Really popular भने चाहिँ जस्तो कि फुटबल र क्रिकेट जस्ता गेमहरू तपाईँको युनाइटेड किङडममा लन्डनमा चाहिँ एकदमै पपुलर लोकप्रिय रहेको छ भने युएसएमा चाहिँ क्रिकेट र फुटबललाई त्यति महत्त्वको साथ मान्छेले हेर्ने गर्दैन। In the USA people often play basketball and baseball. USA मान्छेले बास्केटबल र बेसबललाई बढी फोकस गर्छन्। However, most countries put aside time to compete in the world sporting event such as the football world cup.
Or the Olympic, which occur every 4 years. र कति मान्छेहरूले त हरेक वर्ष यस्ता स्पोर्ट्सहरूको लागि समय नै छुट्याइएको हुन्छ सालमा, जसरी ओलम्पिक भयो होइन, त्यसै गरी चाहिँ फुटबल वर्ल्ड कप भयो, यसको लागि हरेक 4-4 वर्षमा समय छुट्याएरै गेमहरू चाहिँ विभिन्न कन्ट्रीले अर्गनाइज गरिरहेको हुन्छ। अब यसरी हामीले सकिएको छ भने म्याथ सम्बन्धी जानकारीको लागि मेरो म्याथ सर भन्ने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद। See you in the next video. Bye bye.